हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको लेभल 4 र 5 को लागि म्याथमेटिक्सको स्पेशल सेट 7। यसमा हामी 5वटा मिसलेनियस र महत्त्वपूर्ण क्वेसनको चर्चा गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Question number 1 unitary मेथडसँग related question हो। A can do a piece of work in 12 days. एले कुनै काम 12 दिनमा गर्न सक्छ। B can do this work in 16 days. बीले सोही काम 16 दिनमा गर्न सक्छ। A started the work alone. A एक्लैले काम सुरु गर्यो। After how many days should B join him so that the work is finished in 9 days? कति दिनपछि बीले एलाई जोइन गर्नु पर्ला ताकि पुरै काम 9 दिनमा सकियोस्, यो हामीले निकाल्ने है त। सो मानौ B should join A after x days. मानौ बीले एलाई x दिनपछि जोइन गर्नु पर्ला। यसको मतलब एले x दिनसम्म चाहिँ एक्लै काम गर्छ, त्यसपछि बीले एलाई जोइन गर्छ है त। So then A worked alone for x days. A एक्लैले x दिनसम्म काम गर्छ। अब हामी यो पत्ता लगाउँछौँ कि एले x दिनमा कति काम सकाएको होला। अब एले पुरै काम 12 दिनमा सकाउन सक्छ। सो म यहाँनिर डाइरेक्टली एक लाइन लेख्छु, A can do 1/12 work in 1 day. एले एक दिनमा चाहिँ यति काम सकाउन सक्छ, तर एले कति दिनसम्म काम गरेको छ यहाँनिर x दिनसम्म। सो x दिनमा कति सकाएको होला त? A can do x by 12 work in 1 day. X दिनमा एले यति काम सकाएको होला। अब यहाँनिर प्रश्नमा के भन्छ भन्दाखेरि पुरै काम सकिन चाहिँ 9 दिन लागेको छ। अब सुरुमा x दिनसम्म चाहिँ ए एक्लैले काम गर्यो भने बाँकी रहेको जुन दिन हुन्छ, मतलब 9 माइनस x, त्यसमा कसले काम गरेको होला? ए र बीले मिलेर है त। सो यहाँनिर हामीले यदि रिमेनिङ डेज निकाल्यौँ, बाँकी रहेको दिनहरू निकाल्यौँ भने कति हुन्छ? 9 माइनस x हुन्छ। यो बाँकी रहेको समयमा कस कसले काम गर्यो त? ए र बीले मिलेर काम गर्यो। सो पहिला हामी निकाल्छौँ ए र बीले मिलेर एक दिनमा कति काम गर्न सक्छन्। So A plus B can do, A को चाहिँ 1/12, बी को चाहिँ 1/16। अब 12 र 16 को एलसिएम आइहाल्छ 48, 12 इन्टु 4, 16 इन्टु 3, त यो भइहाल्छ 7/48 काम सकाउने रहेछन्। कति दिनमा भन्दाखेरि एक दिनमा यति काम सकाउने रहेछन्। तर उनीहरूले सँगै कति दिनसम्म काम गरेका छन्? 9 माइनस x। त्यसो भए यसमा कति सकाएका होलान् त? A plus B can do 7/48 गुणा 9 माइनस x गर्नुपर्छ हामीले वर्क इन कति दिन? 9 माइनस x days है त। अब हामीसँग ए को काम छ, एले x दिनमा कति गर्यो? यो x हो है त, यहाँ करेक्सन गर्नु होला। अनि त्यस पछाडि हामीसँग ए प्लस बी को छ, यिनीहरूले मिलेर 9 माइनस x दिनमा कति काम गरे त्यो पनि छ। अब काम प्लस काम जोडेर कति हुन्छ? टोटल काम हुन्छ अथवा एक हुन्छ। सो हामी लेख्न सक्छौँ ए एक्लैले सकाएको काम x दिनमा प्लस ए र बीले मिलेर सकाएको काम 7/48 ब्राकेट 9 माइनस x, काम प्लस काम जोडेर टोटल काम एक है त। अब यसलाई सिम्प्लिफाई गर्छौँ हामी। 12 र 48 को एलसिएम 48 आइहाल्छ, 12ले 4 पटक, सो यो 4x भइहाल्छ, अनि यो यहाँनिर 7 हुन्छ, ब्राकेट यहाँनिर 9 माइनस x हुन्छ, is equal to यहाँनिर 1 भयो त। अब हामीले क्रस मल्टिप्लाई गरिदिने हो भने र यहाँनिर भित्रपट्टि गुणा गरिदिने हो भने यो यस्तो भइहाल्छ, 4x plus 9 7 63 minus 7x is equal to 48 भइहाल्यो यो। और 4x minus 7x भनेको माइनस 3x भइहाल्छ, अनि प्लस यहाँ 63 छ is equal to 48 भइहाल्यो। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यो 3x लाई यता लग्नु, 48 लाई यता ल्याउनु, so 3x is equal to 63 minus 48 भइहाल्छ। यो भइहाल्छ 3x is equal to 15 भइहाल्यो यो। सो यहाँबाट x को भ्याल्यु निस्किहाल्छ तपाईँको 5। यसको मतलब 5 दिनपछि चाहिँ बीलाई बोलाउनु पर्ने रहेछ ताकि पुरै काम सकिन 9 दिन लागोस् है त। यही हाम्रो एन्सर हो। अब यसको लागि एउटा अर्को तरिका पनि हुन्छ, मेथड 2, अलिक सर्टकट छ योभन्दा। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ सुरुमा के भन्छ भन्दाखेरि पुरै काम सकिन कति लागेको छ? 9 दिन लागेको छ। अनि यो क्वेसन कस्तो टाइपको छ भन्दाखेरि जस्तै सुरुमा चाहिँ ए एक्लैले काम सुरु गर्यो, त्यस पछाडि केही दिनसम्म उसले एक्लै काम गर्यो, अनि बी आयो। यसको मतलब यो पोइन्टमा ए र बी दुईजना भए र पुरै काम सकिन कति दिन लाग्यो त? 9 दिन लाग्यो भनेर भन्दैछ है त। सो यहाँनिर हेर्नुहोस् त, एले सुरुदेखि लिएर अन्त्यसम्म काम गरेको छ। सो हामी यहाँनिर के गर्न सक्छौँ भन्दाखेरि एले 9 दिनमा कति काम गरेको होला त्यो हामी निकाल्न सक्छौँ। जस्तै ए can do एक दिनमा कति गर्छ? 1/12 गर्छ। 1/12 work in 1 day, एक दिनमा यति काम गर्छ। त्यसो भए 9 दिनमा कति काम गर्छ त? A can do 1/12 into 9 गरिदिने हो भने 3/4 आइहाल्छ। यो 9 डेजमा हुन्छ है त। यो बिचको भाषा मैले लेखेन, यो बुझ्नु होला। 9 दिनमा यति काम सकायो। अब जुन रिमेनिङ वर्क छ, रिमेनिङ वर्क बराबर 1 minus 3/4 is equal to 1/4। यो कसले गरेको होला? यो बीले गरेको होला। बीलाई पुरै काम सकाउन कति लाग्छ? 16 दिन। B can do one work in 16 days। पुरै काम सकाउन 16 दिन लाग्छ। त्यसो भए एक चौथाइ काम सकाउन कति दिन लाग्ला? B can do 1/4 work in निकाल्नु पऱ्यो भने 16 इन्टु एक चौथाइ बराबर 4 दिन लाग्ने रहेछ यति काम सकाउन। सो कति दिनपछि बीले जोइन गर्नु पर्ला भनेर निकाल्नु पर्यो भने के गर्ने त? टोटल दिन कति लाग्यो, त्यसबाट बीलाई बाँकी रहेको काम सकाउन कति लाग्यो, यो हामीले घटाइदिने हो भने 9 माइनस 4 बराबर 5। यसको मतलब 5 दिनपछि बीलाई समावेश गर्नुपर्छ ताकि पुरै काम 9 दिनमा सकियोस् है त। Question number 2, A is twice as good a workman as B and is therefore able to finish a piece of work in 30 days less than B. In how many days they can complete the whole work working together? यसले के भन्दैछ भन्दाखेरि ए भनेको बी भन्दा दोब्बर क्षमतावान छ हैन, 2 गुणा बेसी काम गर्न सक्छ भन्न खोजेको, उसको एफिसियन्सी डबल छ। त्यही भएर एले कुनै काम बी भन्दा 30 दिन अगाडि, मतलब 30 दिन कममा सकाउन सक्छ है त। अब हामीले यो पत्ता लगाउने हो कि उनीहरूले सँगै मिलेर काम गर्दाखेरि त्यो काम सकिन कति दिन लाग्छ, यो हामीले निकाल्ने है त। ल अब हामी यहाँनिर सपोज गर्छौँ, मानौ let A can complete a work in x days। मानौ एले कुनै काम x दिनमा गर्न सक्छ। त्यसो भए B can complete a work in, अब यहाँ राम्रोसँग बुझ्नु होला है, यसले के भन्दैछ भन्दाखेरि A is twice as good a workman as B, मतलब ए को क्षमता बी भन्दा दोब्बर छ। यसको अर्थ हुन्छ एले बी भन्दा डबल काम गर्न सक्छ अथवा बीलाई जति दिन लाग्छ त्यसको ठिक आधा एलाई लाग्छ है त। सपोज मानौ बीले कुनै काम 10 दिनमा गर्न सक्छ भने ए त बढी क्षमतावान हो, उसले 5 दिनमा गरिदिन्छ हो, यो तपाईँले बुझ्ने हो। अब हामीले यहाँनिर के सपोज गर्यौँ भन्दाखेरि एलाई एक्स दिन लाग्छ। मानौ तपाईँ मनमा नै सोच्नु कि एलाई 5 दिन लाग्छ अरे, त्यसो भए बीलाई के लाग्छ? बी त स्लो हो, बीलाई डबल लाग्छ, 10 दिन लाग्छ। त्यसैले हामीले यहाँनिर एक्स मानेको हुनाले बीको कति हुने भयो? 2x हुने भयो। यो चिजलाई राम्रोसँग बुझ्नुहोस् है त, तपाईँ जसरी पनि सपोज गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले एलाई एक्स मानेको हुनाले बी चाहिँ डबल भयो 2x। यदि मैले बीलाई एक्स मानेको भए ए चाहिँ के हुन्थ्यो? आधा हुन्थ्यो है, फेरि एक्स बाई 2 हुन्थ्यो। जसरी पनि ए को क्षमता हामीले बेसी देखाउनु छ है। अब प्रश्न अनुसार, एकोर्डिङ टु क्वेसन, प्रश्न अनुसार जति दिन बीलाई लाग्छ त्योभन्दा 30 दिन कम एलाई लाग्छ, मतलब त्यो दुईटा बिचको जुन समयको अन्तर छ त्यो कति रहेछ त? 30 दिन रहेछ। सो हामी यहाँनिर के गर्न सक्छौँ भन्दाखेरि ठुलोबाट सानो घटाएर बीको समय माइनस ए को समय, यो दुईटा बिचको अन्तर कति हुन्छ? 30 हुन्छ। त यहाँबाट एक्सको भ्याल्यु आइहाल्छ हाम्रो 30 आयो। यसको मतलब भयो एलाई 30 दिन लाग्ने रहेछ, बीलाई 60 दिन लाग्ने रहेछ। म सर्टकटमा लेखिरहेको छु, एलाई 30 दिन लाग्छ, तपाईँ यसरी लेख्नु होला, एले एउटा काम 30 दिनमा गर्न सक्छ र बीलाई कति लाग्छ भन्दाखेरि 60 लाग्छ, यसको डबल है त। अब त सजिलो भइहाल्यो। अब के निकाल्ने हो? दुइटैले मिलेर काम गर्दाखेरि कति दिन लाग्छ त्यही त निकाल्ने हो। सो म डाइरेक्ट लेखिदिन्छु, A plus B can do 1/30 plus 1/60 बराबर 60 एलसिएम आयो। सो 32 जा 61 जा, यो भइहाल्छ हाम्रो 3/60 अथवा 1/20, 1/20 work in कति दिन? 1 डे, एक दिनमा यति गर्न सक्छ। त्यसो भए पुरै काम गर्न कति लाग्ला दुइटैलाई?
A plus B can do whole work, मतलब वान वर्क, पुरै काम सकाउन कति लाग्छ? 20 दिन है त। 1/20 को उल्टा लेख्ने हो। सो 20 दिनमा पुरै काम सकाउन सक्छन्। Question number 3, if 2 man and 3 women can do a piece of work in 8 days, दुईवटा पुरुष र 3 जना महिलाले कुनै काम 8 दिनमा गर्न सक्छन् र 3 जना पुरुष र 2 जना महिलाले त्यही काम 7 दिनमा गर्न सक्छ। In how many days can the work be done by 5 men and 4 women working together? त्यसो भए 5 जना पुरुष र 4 जना महिलालाई मिलेर त्यो काम गर्न कति दिन लाग्छ, यो हामीले निकाल्ने है त। ल, एकदमै सजिलो तरिकाबाट म तपाईँलाई सिकाइदिन्छु यस्तो टाइपको क्वेसन। अब धेरैलाई गाह्रो लाग्छ यो, यहाँनिर हेर्नुहोस् है त, एकदम इजी तरिकाले कसरी गर्ने त। 2 जना पुरुष र 3 जना महिलालाई कुनै काम गर्न 8 दिन लाग्छ भनेर प्रश्नले भन्दैछ। सो यसलाई हामी लेख्न सक्छौँ 2 म्यान प्लस 3 वुमन, 2 जना पुरुष र 3 जना महिलाले can do one work, कुनै एउटा काम कति दिनमा गर्न सक्छन्? 8 दिनमा गर्न सक्छन् भनेर यहाँ दिएको छ है त। सो सबसे पहिला तपाईँ निकाल्नुहुन्छ एक दिनमा कति गर्छ। So 2 man plus 3 women can do 1/8 work in 1 day. 2 जना पुरुष र 3 जना महिलाले एक दिनमा 1/8 काम गर्न सक्छन्। अब यहाँनिर लजिक सुन्नु होला है त, कसरी बनाउँछौँ हामी यो वाला प्रश्नलाई। यो जुन यहाँनिर 8 आएको छ, यो 8लाई अब तपाईँ यहाँनिर ट्रान्सफर गर्नुहुन्छ र लेख्नुहुन्छ 8 bracket 2 man plus 3 women can do, अनि यहाँनिर बस्यो 1, पुरै काम एक दिनमा। यसको मतलब भयो यदि हामीले पुरै काम एकै दिनमा सकाउनु छ भनेपछि कति म्यान र कति वुमन चाहिन्छ भन्दाखेरि 8 गुणा 2M plus 3 woman, यसको मतलब 16 म्यान प्लस 24 वुमन चाहिने रहेछन् पुरै काम एक दिनमा सकाउनु पर्यो भने है त। अब यस्तै एउटा रिलेसन अर्को बनाउँछौँ हामी, त्यो हो यसको लागि 3 म्यान एन्ड 2 वुमन, जुन 7 डेज हामीलाई दिएको छ है त। So 3 man and 2 women can do 1 work, पुरै काम कति दिनमा गर्न सक्छन्? 7 दिनमा। त्यसो भए यसलाई पनि सेम तरिकाले लेख्ने, 3 man plus 2 women can do 1/7 work in 1 day. अब त्यही गर्नुहोस् होइन अगाडि जस्तै, यो वाला 7 जुन छ यसलाई यहाँनिर ट्रान्सफर गर्नु र यो भइहाल्छ 7 times 3 man plus 2 women can do 1 work in 1 day. एक दिनमा पुरै काम सकाउन यतिजना व्यक्तिहरू चाहिन्छ। अब हेर्नुहोस् त, यो लाइन हेर्नु र यो लाइन हेर्नुहोस्, यसले हामीलाई बताउँछ एक दिनमा पुरै काम सकाउन कति व्यक्ति चाहियो, यसले पनि हामीलाई त्यही बताउँछ एक दिनमा पुरै काम सकाउन कति व्यक्ति चाहियो। सो यसको मतलब व्यक्तिहरूको सङ्ख्या त बराबर होला। सो 8 2 म्यान प्लस 3 वुमन बराबर हामी लेख्न सक्छौँ 7 3 म्यान प्लस 2 वुमन भनेर लेख्न सकिन्छ। अब यसलाई सिम्प्लिफाई गर्छौँ, यो 16 म्यान भयो प्लस 8 तिया 24 वुमन भयो बराबर 7 तिया 21 म्यान भयो प्लस 7 दुनी 14 वुमन भयो है त। अब म्यान म्यानलाई एक साइडमा लग्नु, म डाइरेक्ट घटाइरहेको छु। 21 म्यानबाट 16 म्यान घट्छ, 5 म्यान भयो, अनि 24बाट 14 घट्यो, 10 वुमन भयो। सो यहाँबाट हाम्रो रिलेसन आयो एकजना म्यान बराबर 2 वुमन रहेछ। यो हामीले दुईटै साइडलाई 5ले डिभाइड गरिदिएको है त। यो रिलेसन आयो एक म्यान बराबर 2 वुमन। अब यो रिलेसनको सहायताले तपाईँ सम्पूर्ण म्यानलाई वुमनमा कन्भर्ट गर्न सक्नुहुन्छ र त्यस पछाडि हिसाब बनिहाल्यो। सो फेरि पुनः एकपटक हामी यो फर्स्टवाला लाइन हेर्छौँ, 2 म्यान एन्ड 3 वुमन, यिनलाई 8 दिन लाग्ने रहेछ। सो हामी यहाँनिर लेख्न सक्छौँ 2 म्यान र 3 वुमन जुन हामीलाई क्वेसनमा दिएको थियो जसलाई 8 दिन लाग्छ, यसलाई हामी एउटै जेन्डरमा कन्भर्ट गरिरहेछौँ। सो यो म्यानको सट्टामा, यो जुन म्यान छ यसको सट्टामा तपाईँ 2 वुमन लेख्न सक्नुहुन्छ। सो यो हुन्छ 2 इन्टु 2 वुमन प्लस 3 वुमन छँदैछ, 2 दुनी 4 भयो, 4 प्लस 3 7 वुमन हुने रहेछ है त। यो भइहाल्यो। अब हामीले निकाल्नुपर्ने चाहिँ कसको हो भन्दाखेरि 5 जना म्यान र 4 जना वुमनलाई कति लाग्छ भनेर क्वेसनले सोध्यो। सो 5 जना म्यान र 4 जना वुमनलाई हामी लेख्न सक्छौँ 5 इन्टु 1 म्यान बराबर 2 वुमन हो, सो यो 2 वुमन भइहाल्यो प्लस 4 वुमन जस्ता हो त्यस्तै 5 दुनी 10 प्लस 4 14 आइमाई हुने रहेछ यो बराबर है त। सो यो प्रश्न अब कस्तो छ भन्दाखेरि हामीले निकाल्नुपर्ने दिन हो, अनि यतापट्टि हामीले लेख्यौँ वुमन, किनभने हामीले सबैलाई वुमेनको फर्ममा चेन्ज गरिसक्यौँ, महिलाको फर्ममा। सो सुरुमा के छ भन्दाखेरि यहाँनिर 8 दिन दिएको छ। अब हामीले योवाला चेन्ज गरेको हुनाले हामीले 8 लेखेको। यदि तपाईँले यो दोस्रोवालालाई 3 म्यान एन्ड 2 वुमनलाई चेन्ज गरे भए 7 लेख्नुहुन्थ्यो र सेमै एन्सर आउँछ, केही फरक पर्दैन है त। सो हामीले यहाँनिर के बुझ्ने हो भन्दाखेरि सुरुमा 8 दिन, वुमनको सङ्ख्या हो 7, अनि त्यस पछाडि कति दिन लाग्छ यदि वुमनको सङ्ख्या 14 भयो भने? 14 वुमेनको मतलब 5 म्यान प्लस 4 वुमन हो भनेर बुझ्नुहोस् है त। सो अब यसमा हामी प्रपोर्सन या भेरिएसन मेथड युज गर्न सक्छौँ। सुरुमा यो 8 बाई एक्सलाई सेम लेख्नुहोस् अनि बराबर अब डेज र वुमन, डेज र व्यक्तिको सम्बन्ध हमेसा इन्डाइरेक्ट हुन्छ। व्यक्तिको सङ्ख्या बढ्यो भने दिन कम लाग्छ, व्यक्तिको सङ्ख्या कम भयो भने दिन बेसी लाग्छ। सो डेजको एरो यस्तो हुन्छ भने वुमनको एरो यस्तो हुन्छ भनेर बुझ्नुहोस्। सो हामीले के गर्ने हो भन्दाखेरि यो रिभर्स लेख्नुपर्छ, 14 माथि 7 तल है त। अब यहाँबाट एक्सको भ्याल्यु निकाल्नु पर्यो भने 8 सत्ते 56 डिभाइडेड बाई 14, 14 इन्टु 4, सो एक्सको भ्याल्यु 4 आइहाल्छ। यसको मतलब भयो 5जना म्यान र 4जना वुमनले एउटा काम can do one work in कति दिन? 4 दिन, 4 डेजमा सकाउन सक्छन् है त। एकचोटि अझ हेर्नुहोस् कसरी गऱ्यौँ हामीले। सुरुमा हामीले यहाँनिर एक दिनमा पुरै काम गर्न कतिजना मान्छे चाहिन्छ त्यो निकाल्यौँ, दुईवटा रिलेसन। अनि यहाँबाट हामीले एउटा रिलेसन तयार गऱ्यौँ जसले हामीलाई यो बताउँछ कि एक म्यान बराबर 2 वुमेन हुन्छ भनेर। त्यस पछाडि हामीले सम्पूर्ण म्यानहरूलाई वुमनको फर्ममा कन्भर्ट गऱ्यौँ। सो एउटा रिलेसन हामीले यो लियौँ 2 म्यान प्लस 3 वुमन, जसलाई 8 दिन लाग्छ, यसलाई हामीले वुमनको फर्ममा चेन्ज गऱ्यौँ। र त्यस पछाडि अर्को चाहिँ हामीले निकाल्नुपर्ने 5 म्यान प्लस 4 वुमन, यसलाई पनि हामीले वुमनको फर्ममा चेन्ज गऱ्यौँ। सो त्यसपछि यो टेबल बन्यो, डेज र वुमनको रिलेसन, डेज र म्यानको रिलेसन, मान्छे र दिनको रिलेसन हमेसा इन्डाइरेक्ट हुन्छ। सो एउटाको एरो माथि फर्केको हुन्छ भने अर्काको तल फर्केको हुन्छ। त्यसैले हामीले सुरुमा यो 8 बाई एक्स सेम लेख्ने हो र यता साइडवालालाई रेसिप्रोकल उल्टा गरेर लेख्ने हो है त। र त्यस पछाडि क्रस मल्टिप्लाई गरेर तपाईँको आयो 4 दिन, यही एन्सर हो। Question number 4, 30% of man are more than 25 years old. 30% व्यक्तिहरूको उमेर 25 वर्षभन्दा बेसी छ। And 80% of the man are less than or equal to 50 years old. र 80% म्यान चाहिँ के छन् भन्दाखेरि 50 या त्योभन्दा कम उमेरका छन्। 20% of all man play football. जति म्यान छन् टोटल त्यसको 20%ले फुटबल पनि खेल्छ। If 20% of the man above the age of 50 play football, यो लाइनले के भन्छ भन्दाखेरि 50 भन्दा बढी उमेर भएका व्यक्तिहरूमध्ये 20%ले यदि फुटबल खेल्छन् भने what percentage of the football player are less than or equal to 50 years? 50 भन्दा कम या बराबर उमेर हुने फुटबल खेलाडीहरूको प्रतिशत कति हुन्छ यो हामीले निकाल्ने है त। पर्सेन्टेजको क्वेसन हो, हेर्दाखेरि अलिक कन्फ्युजिङ लागिरह होला के के भनिदियो यहाँनिर। सबसे पहिला तपाईँ मान्नुहोस् लेट टोटल म्यान, जम्मा म्यानको सङ्ख्या 100 छ भनेर सपोज गरिदिनुहोस्। एक्स माने पनि हुन्छ, 100 मानेर गर्नुहोस् होइन, पर्सेन्टेजवाला छ, अलिक फास्ट भइहाल्छ है त। त्यो एक्जाममा एक्स मानेपछि मात्र ठिक हुने, 100 मानेपछि गलत हुने भन्ने हुँदैन, मेथड सही हुनु पऱ्यो तपाईँको, सब सही भइहाल्छ। अब एक एक गरेर पर्सेन्टेजलाई नम्बरमा कन्भर्ट गर्दै जानुहोस्, आइहाल्छ एन्सर। जस्तै पहिलोले के भन्छ भन्दाखेरि 30% of the man are more than 25 years old, 25 वर्षभन्दा बेसी उमेर भएका कति छन्? 30%। सो म यहाँनिर अलिकति सर्टमा लेख्छु होइन, एबभ 25 इयर्स, 25 वर्षभन्दा बढी उमेर भएका व्यक्तिहरूको सङ्ख्या भनेर लेख्नु होला है त। एबभ 25 इयर्स कति छन्? 30% छन्। सो 30% अफ 100 भन्नाले 30 जना रहेछन् जसको उमेर 25 भन्दा बेसी छ। अब त्यही तरिकाले 80% of the man are less than or equal to 50 years old, 50 less than or equal to 50 years, 50 या त्योभन्दा कम उमेर भएका व्यक्तिहरूको सङ्ख्या कति छ भन्दाखेरि 80%। सो 80% अफ 100 भन्नाले 80 जना रहेछन् है त। यो चाहिँ 50 भन्दा कम या बराबर उमेर भएको व्यक्तिको सङ्ख्या हो। अनि त्यसपछि भन्छ 20% of all man play football. So number of man who play football, football खेल्ने व्यक्तिहरूको सङ्ख्या बराबर 20% अफ 100, मतलब 20 जनाले फुटबल खेल्छ। अब आयो त्यस पछाडि if 20% of the man above the age of 50, यो हेर्नुहोस् है त, above the age of 50 भन्दैछ। हामीले यहाँनिर दोस्रोमा के निकाल्यौँ भन्दाखेरि 50 वर्ष या त्योभन्दा कम उमेर भएका व्यक्तिहरूको सङ्ख्या 80 छ, टोटल व्यक्तिहरू 100 छन्। त्यसो भए 50 भन्दा बेसी उमेर भएका व्यक्तिहरू कति होलान् त? 20 जना होलान्। So number of man above 50 years, 50 वर्षभन्दा बढी उमेर भएका व्यक्तिहरूको सङ्ख्या बराबर टोटल सङ्ख्या माइनस 50 या त्योभन्दा कम उमेर भएका व्यक्तिको सङ्ख्या 80 is equal to 20, 20 आयो है। अब के भन्दैछ भन्दाखेरि जुन यो तपाईँले 20 निकाल्नुभयो, यो 20 को 20 पर्सेन्टेजले के गर्छ भन्दाखेरि फुटबल खेल्छ भनेर भन्दैछ है त, 20 को 20 पर्सेन्टेजले। सो हामी यहाँनिर निकाल्छौँ number of man above 50 years, 50 वर्षभन्दा बेसी उमेर भएका व्यक्तिहरू जसले फुटबल खेल्छ, who play football equals to 20% of 20 गर्नु होला है त, 100 नगरिदिनु होला। यो 20 को 20 पर्सेन्टेज भन्दैछ। सो 20 को 20 पर्सेन्टेज 4 भइहाल्छ। सो 4 जनाले चाहिँ फुटबल खेल्ने रहेछ जसको उमेर तपाईँको 50 वर्षभन्दा बेसी हुन्छ। सो अब प्रश्नले हामीलाई के सोध्छ भन्दाखेरि what percentage of football player are less than or equal to 50 years भन्दैछ। सो एकदम सजिलो भयो। टोटल फुटबल खेल्ने व्यक्तिहरूको सङ्ख्या हो 20, जसमा 4 जना यस्तो व्यक्ति छन् जो 50 वर्षभन्दा बेसी छन्। त्यसो भए 50 वर्ष या त्योभन्दा कम व्यक्तिको सङ्ख्या कति होला त? 16 होला कि नहोला? 20बाट 4 घटाएर। So number of man less or equal to 50 years and who play football, football पनि खेल्ने र 50 वर्ष या त्योभन्दा कम हुने पनि बराबर टोटल फुटबल खेल्ने 20 जना र त्यसबाट हामी यो 50 वर्षभन्दा बेसी उमेरका 4 जनालाई घटाइदिन्छौँ। सो 16 आयो। अब यसलाई के गर्ने हो हामीले? पर्सेन्टेजमा कन्भर्ट गर्ने हो। So percentage of man less or equal to 50 years and who play football, who play football. यहाँनिर ध्यान राख्नु होला, पर्सेन्टमा कन्भर्ट गर्दाखेरि 16 त लेख्ने हो, डिभाइड गर्दाखेरि राम्रोसँग गर्नु होला, 100ले नगरिदिनु होला। तपाईँलाई प्रश्नले के भन्दैछ भन्दाखेरि पर्सेन्टेज निकाल्ने हो, तर कसको भन्दाखेरि फुटबल प्लेयरको पर्सेन्टेज निकाल्ने हो जसको उमेर 50 या त्योभन्दा कम हुन्छ। सो यहाँनिर भाग गर्दाखेरि टोटल फुटबल प्लेयरले भाग गर्नु होला, त्यो हो 20, अनि गुणा 100 गरिदिने हो र यसबाट तपाईँको उत्तर आउँछ 80% है त। सो यो तपाईँको आन्सर हो। ल, यो भिडियोको last question, question number 5। A man borrows rupees 6,000 at 20% compound rate of interest. एउटा व्यक्तिले 6,000 रुपियाँ सापट्टि लिएको छ 20% चक्रिय ब्याज दरमा। At the end of each year he pays back rupees 1,500. हरेक वर्षको अन्त्यमा उसले 1,500 रुपियाँ तिर्दै गएको छ। How much amount should he pay at the end of third year to clear all his dues? तेस्रो वर्षको अन्त्यमा उसले कति रकम तिर्नु पर्ला ताकि उसको पुरै ऋण चुक्ता होस् है त। अब यो प्रश्नलाई एकदम राम्रोसँग गर्नु होला है त, यहाँनिर गल्ती हुनसक्छ। यहाँनिर उसले के गरेको छ भन्दाखेरि हरेक वर्ष तपाईँको केही पैसा रिटर्न गर्दै गइरहेछ। सो यहाँनिर हामीले एक एक वर्षको क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। एन्युटीको फर्मुला लगाएर पनि हुन्छ, तर त्यो एन्युटी भन्ने कुरा सिलेबसमा नभएको हुनाले यसलाई हामीले कम्पाउन्ड इन्ट्रेस्टकै प्रक्रियाद्वारा सल्भ गर्नुपर्छ। सो हेर्नुहोस् है त कसरी गर्ने। सबसे पहिला प्रथम वर्ष इयर 1, प्रथम वर्षको लागि उसले सापट्टि लिएको 6,000 रुपियाँ हो। सो प्रिन्सिपल 6,000 भयो। त्यस पछाडि टाइम चाहिँ हामी 1 नै राख्छौँ किनभने हामी एक एक वर्षको क्यालकुलेसन गर्दैछौँ। ब्याजको दर भनेको 20% हो र यसको हेल्पले तपाईँ सुरुमा कम्पाउन्ड एमाउन्ट निकाल्नुहुन्छ। सो फर्मुला हुन्छ P bracket 1 plus R by 100 को पावर टी। सो पी भनेको हाम्रो 6,000 भइहाल्यो, 1 प्लस रेट भनेको 20 हो by 100 power 1 is equal to यो 6,000 भइहाल्छ इन्टु यो 120 बाई 100 भइहाल्यो, 0 0 काटिदिने हामीले, 12 इन्टु 6 72 हुन्छ। सो 7,200 भयो। प्रथम वर्षको अन्त्यमा उसले तिर्नुपर्ने कुल रकम थियो 7,200, तर उसले के गर्यो भन्दाखेरि 1,500 रुपियाँ त चुक्ता गरिदियो। So amount paid at the end of first year, प्रथम वर्षको अन्त्यमा उसले तिरिसकेको रकम भनेको 1,500 हो। अब आउँछ यहाँनिर रिमेनिङ एमाउन्ट, बाँकी रहेको रकम, कति रकम उसले तिर्नुपर्ने छ त? 7,200 माइनस 1,500 गरिदिने हो भने यो 0 0 भयो, 12बाट 5 घट्यो 7 भयो, 6बाट 1 घट्यो 5 भयो, 5,700 रुपियाँ उसले तिर्नुपर्ने बाँकी रहेछ एक वर्षको अन्त्यमा। अब आउँछौँ हामी दोस्रो वर्षमा, इयर 2मा।
इयर टूमा तपाईँले के ख्याल गर्नु पर्यो भन्दाखेरि यो 5700 जुन बाँकी रहेको रकम छ यही नै तपाईँको प्रिन्सिपल हुन्छ है। मेन कुरा यो ध्यान राख्नु होला। अनि समय भनेको त्यही एक साल हो र ब्याजको दर चाहिँ 20% हो। त्यसो भए फेरि हामी यहाँबाट कम्पाउन्ड एमाउन्ट निकाल्छौँ। फर्मुला त्यही रहन्छ, P one plus R by हन्ड्रेडको power T. यो भइहाल्छ हाम्रो 5700 ब्राकेट वान प्लस 20 बाई सयको पावर एक। सो 5700 गुणा 120 बाई सय, जिरो जिरो काटिदिनुहोस्, 57 इन्टु 120 गर्ने हो भने यो आइहाल्छ रु 6840 है त। अब फेरि उसले 1500 तिर्यो। So amount paid at the end of second year, दोस्रो वर्षको अन्त्यमा उसले तिरिसकेको रकम भनेको 1500 हो। अब फेरि कति बाँकी रह्यो त्यो निकाल्छौँ हामी। रिमेनिङ एमाउन्ट तिर्नुपर्न बाँकी रहेको पैसा 6840बाट 1500 घटाइदिने। सो यो भइहाल्छ हाम्रो जिरो, चारको चार भयो, आठबाट पाँच घट्यो तिन भयो, छबाट एक घट्यो पाँच भयो, 5340 रुपियाँ तिर्न उसले अझ बाँकी रहेछ। सो अब हामी पुग्छौँ थर्ड इयरमा, अन्तिम वर्षमा, इयर थ्री, तेस्रो वर्ष। यसमा प्रिन्सिपल कसलाई मान्ने हो? यो जुन रिमेनिङ एमाउन्ट आएको छ यसलाई मान्ने है त। समय भनेको त्यही एक साल, अनि त्यस पछाडि रेट भनेको हाम्रो 20%। अब यहाँनिर हामी निकाल्छौँ कम्पाउन्ड एमाउन्ट। फर्मुला हुन्छ P one plus R by हन्ड्रेडको power T is equal to 5340 bracket one plus 20 by सयको पावर एक। म डाइरेक्ट लेखिरहेको छु, अब तपाईँ सम्हालिहाल्नु होला क्यालकुलेसन। यो आइहाल्छ हाम्रो रुपिस 6408, यति आउँछ है त। यसको मतलब उसले यदि तेस्रो वर्षको अन्त्यमा 6408 रुपियाँ तिर्ने हो भने उसको सम्पूर्ण ऋण ब्याजसहित चुक्ता हुन्छ है त। सो यस्तो टाइपको प्रश्न आयो जहाँनिर व्यक्तिले हरेक वर्ष केही पैसा तिरिरहेको छ भने तपाईँले सँगै सूत्र लगाएर गर्नु हुँदैन, हमेसा एक एक सालको गर्नुपर्छ है त। यो कुरा ख्याल गर्नु होला। त्यसले हरेकचोटि टीको भ्याल्यु वानै वान राख्ने हो, अरू यसमा खासै गाह्रो केही पनि भएन है त। ल यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेको क्वेसन्सहरू तपाईँलाई राम्रो लागेको होला र मेथड पनि समझमा आएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.